यो स्याउ धेरै राम्रो लाग्यो र यो रुकुम पश्चिमको प्रशस्त पाइन्छ र।
नमस्कार, शुभ प्रभात। म अनुप दाई, अनुप दाई युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म आज हजुरहरूलाई दैनिकी जीवनमा उपयोग हुने त्यस्तो काम हजुरलाई सिकाउन गइरहेको छु। त्यसो भएको कारणले चाहिँ हजुरले यो भिडियो चाहिँ अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। यो मसँग स्याउ रहेको छ। यो चाहिँ हाम्रो रुकुम पश्चिम जिल्लामा धेरै जसो ठाउँमा र धेरै उत्पादन हुन्छ। यो चाहिँ यहाँ स्याउ हो। यसको चाहिँ उत्पत्ति रुकुम जिल्लाबाट नै भएको हो। यो चाहिँ कसरी खाने, यहाँ चाहिँ धेरै मान्छेहरूले यो चाहिँ खान जान्नु भएको छैन। यसलाई चाहिँ कसरी खाने भन्ने कुरा चाहिँ आज म हजुरहरूलाई सिकाउन गइरहेको छु। कृपया ध्यान दिएर भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। क्यामेराम्यानलाई म अलि नजिक बोलाउन चाहेँ अहिले चाहिँ। यसलाई चाहिँ कसरी खान्छन् भन्ने कुरा चाहिँ पहिले यसलाई चाहिँ यसरी सोर्नुपर्छ होइन। यसरी सोरिसकेपछि यसमा चाहिँ यो स्याउ हो है, फेरि यो स्याउ हो, तपाईँले यो देख्नु भएको छ कि छैन होइन, यो चाहिँ स्याउ हो। अनि यो स्याउलाई चाहिँ यसरी सोरिसकेपछि मैले चाहिँ यहाँ बोक्रा राख्ने मान्छे पनि आएको। यो बोक्राको फेरि एकदम औषधि हुन्छ, यो फेरि धेरै काम लाग्छ। त्यो चाहिँ यसरी आँखामा छर्किन पनि सकिन्छ होइन। तपाईँले यो चाहिँ समात्ने मान्छे राखेको छु मैले, यताउता दुईजना हुन्छ। यो चाहिँ खाने है। यसलाई चाहिँ कसरी खाने भन्दा यसरी निकालिसकेपछि यसमा गेडा हुन्छ। यो स्याउ चाहिँ हजुरले कहिले पनि देख्नु भएको छैन होला। यो चाहिँ भर्खर उत्पत्ति भएको, मैले नै विकास गरेको, अनि दुईवटा भाइहरूलाई राखेर चाहिँ काममा राखेर बनाएको स्याउ हो। यसलाई चाहिँ खाने यसरी है, गेडा गेडा हुन्छ होइन, एकदम मिठो छ। म यिनीहरूलाई टेस्ट गर्न दिन्छु एक एक पिस कस्तो छ, अनि यिनीहरूले पनि भन्छन्।
Wow.
यो चाहिँ तपाईँहरूलाई एकदम है, अर्को पनि छ, म अर्को पनि देखाउँछु। मेन कुरा चाहिँ तपाईँले सोर्दाखेरि यसरी यसरी निकाल्नुभयो भनेदेखि यसको टेस्ट अलग आउँछ। तपाईँले फेरि यताबाट निकाल्नुभयो भने यसको टेस्ट नै हुँदैन कि। तपाईँले यताबाट यो बोक्रा निकाल्नुभयो भने चाहिँ यसको टेस्ट नै बवाल आउँछ, तर तपाईँले यताबाट निकाल्नु भने चाहिँ यसको टेस्ट आउँदै आउँदैन। त्यसो भएको कारणले तपाईँले यस्तो स्याउ कहिले देख्नु भएको छ र तपाईँले कहिले खानुभयो, तपाईँले घरमा ल्याउनु भयो भन्दाखेरि चाहिँ सबभन्दा सुरुमा यताबाट निकाल्नुभयो भने यसको टेस्ट बवाल आउँछ है त। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अझ यस्तै यस्तै दामी दामी भिडियोहरू आउँदै गर्छन्, त्यसको लागि चाहिँ अनुप दाई युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र भाइहरूलाई म प्रश्न, क्यामेराम्यान अगाडि आएर कस्तो लाग्यो यो स्याउ?
यो स्याउ धेरै राम्रो लाग्यो र यो रुकुम पश्चिमको प्रशस्त पाइन्छ र यो स्याउलाई धेरै राम्रो, यसको अनुप दाई युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अनि यता कस्तो लाग्यो स्याउ, कस्तो मिठो छ?
राम्रो छ। अनुप दाईको युट्युब च्यानलमा लाइक सब्सक्राइब गरिदिनु होला।
धन्यवाद, बाई।